नेपालको कन्टेक्समा चाहिँ जुन अब एआई जसरी डेभलप भइरहेछ, होइन, अनि जस्तो अहिलेको प्रयोगको अवस्था चाहिँ हजुरले के देख्नु भएको छ? कस्तो खालेको चाहिँ अवस्था छ हामी अहिले चाहिँ, के भन्छ, कम्पेयर टु अब डेभलप कन्ट्रीहरूमा हामी चाहिँ कुन अवस्थामा छौँ भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ? यो हामी अर्ली फेजमा छौँ कि अथवा चाहिँ के भन्छ, अलिकति अगाडि स्टेप गइसकेको छौँ कि हामीले चाहिँ राम्रै एचिभ गरिसकेका छौँ भनेर हजुरले के भन्नुहुन्छ? नेपालको कन्टेक्समा चाहिँ कुन अवस्थामा छौँ?
धेरै इम्पोर्टेन्ट क्वेसन हो सर यो। र मेरो विचारमा एआईमा हामी जतिजना पनि लागिरहेका छौँ अथवा लाग्न सोचिरहेका छौँ, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो उहाँहरू सबैको लागि। र मैले यसमा भन्ने भनेको पनि के हो भने यो एआई रेडिनेस इन्डेक्स भन्ने छ एउटा। यो एआई रेडिनेस इन्डेक्समा हामी एक्चुअली अनफर्चुनेटली हामी एकदमै तल छौँ, धेरै तल छौँ क्या सर ऱ्याङ्किङकै हिसाबमा। तपाईँको लगभग लगभग 199 कन्ट्रीमा हामी 150औँमा छौँ, धेरै कम। तपाईँको भ्यालु हेर्नुहुन्छ भने अराउन्ड 30, 31 जति मात्रै छौँ, 30, 31 भ्यालु पाएको छौँ। अब यो एआई रेडिनेस इन्डेक्स भनेको हामी एआई, हाम्रो नेपाल एआईमा कतिको रेडी छ, एआई युज गर्ने हिसाबमा होस् या अथवा इम्प्लिमेन्ट गर्ने हिसाबमा होस् भन्ने कुरामा। अब यो कुरालाई एआईको रेडिनेस इन्डेक्सको क्यालकुलेट गर्दाखेरि तिनवटा फ्याक्टर चाहिँ मेजर फ्याक्टर हुँदो रहेछ। एउटा डेटा प्राइभेसीको कुरालाई लिएर, डेटा सेक्युरिटीको कुरालाई लिएर, जहाँ चाहिँ नेपाल एकदम कमजोर छ। दोस्रो गभर्नेन्स, गुड गभर्नेन्सलाई लिएर, गुड गभर्नेन्स छैन भने वास्तवमा एआई पनि वेल रेगुलेट हुन सक्दैन भन्ने कुराहरूमा। अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको कुरामा। अब यो इन्फ्रास्ट्रक्चरको कुरामा चाहिँ सर, अब इन्फ्रास्ट्रक्चरको कुरामा चाहिँ हामी अलिकति राम्रो देखिएको छौँ, तर इनफ्याक्ट त्यो भ्यालु हेर्दाखेरि त्यसमा पनि राम्रो पर्फर्मेन्स गरेको छैनौँ, किनभने हाई ब्यान्डविथ चाहिएको हुन्छ। हाई ब्यान्डविथ स्टिल नेपालमा हुन त अब कतिजनाले आर्ग्यु गर्न सक्छ यो कुरामा, हाम्रो इन्टरनेट अलिकति सस्तो छ भन्ने कुरो, तर मलाई जहाँसम्म लाग्छ, जस्तै इन्डियाकै कम्पेरिजनमा पनि मलाई लाग्दैन कि हाम्रो इन्टरनेट चिप छ जस्तो मलाई लाग्दैन। अब सरहरू नै धेरै कामहरू गरिराख्नु भएको छ यो कुरामा। त्यही भएर इन्टरनेट त एउटा बेसिक ऊ नै हो नि, मतलब एउटा सर्भिस नै हो नि, एउटा बेसिक कुरा हो, जहाँ चाहिँ हामीले एआईलाई अन टप अफ that हामीले एआईलाई राख्नु परेको छ, होइन? भनेपछि त्यस्ता कुराहरू अथवा फाइबर बिछ्याउने कुराहरूमा हामी नेपाल एज अ कन्ट्री अझै पछाडि हो कि जस्तो लाग्छ मलाई चाहिँ।